प्रधानमन्त्री निवास बालुवाटारमा साउन 7 गते साँझ नेकपाको सचिवालय बैठक डाकिएको थियो। बैठकमा प्रधानमन्त्री केपी ओली र पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठबीच भनाभन भयो। प्रचण्ड पनि केपी ओलीतिरै लागे। प्रधानमन्त्री ओली र प्रचण्डसँग भनाभन परिसकेपछि प्रवक्ता श्रेष्ठले तपाईहरूको प्रवक्ता तपाईहरू नै राख्नुहोस् भन्दै त्यही लिखित राजीनामा बुझाए। श्रेष्ठको राजीनामामा अहिलेसम्म स्वीकृत हुन बाँकी छ। प्रधानमन्त्री ओली र प्रवक्ता श्रेष्ठबीच सुरुमा केही वैचारिक प्रश्नमा विवाद परेको थियो, तर ओलीले जब सुशीला कार्की र डाक्टर गोविन्द केसीसँग किन भेटेको भन्दै नारायण काजीलाई प्रश्न गरे, त्यसपछि परिस्थितिले अर्कै मोड लियो। साउन 7 गते प्रवक्ता श्रेष्ठ गृह जिल्ला गोर्खा गएका थिए। त्यहाँबाट उनी सिधै बालुवाटारमा बेलुका 5 बजे बोलाइएका सचिवालय बैठकमा सहभागी भए। बैठकले एजेन्डा थियो डाक्टर गोविन्द केसीको अनसनलाई कसरी सुल्झाउने। डाक्टर केसीले जुम्लामा अनसन सुरु गरेदेखि नै नेकपाभित्र दुई धार देखिसकेको थियो। प्रधानमन्त्री ओली डाक्टर केसीका मागप्रति अनुदार थिए भने प्रवक्ता श्रेष्ठले चाहिँ उनका जायज मागलाई सरकारले सम्बोधन गर्नुपर्ने बताउँदै आएका थिए। यही मेसोमा प्रवक्ता श्रेष्ठले डाक्टर केसीलाई सत्याग्रही भनेर मिडियालाई अन्तर्वार्ता दिएको भन्दै साउन 7 गतेको बैठकमा प्रधानमन्त्रीले फायर खोले। मेरो अलिकति ध्यानाकर्षण छ भन्दै प्रधानमन्त्री ओलीले बैठकमा प्रश्न उठाए, के को सत्याग्रही? त्यो डाक्टर केसी हाम्रा विरुद्धमा योजनाबद्ध ढङ्गले हामीलाई असफल बनाउन बसिरहेका सत्याग्रही भन्ने? जवाफमा प्रवक्ता श्रेष्ठले भने, उनी सत्याग्रही नै हुन्, उनका कतिपय मुद्दासित म असहमत छु, उनको कार्यशैलीसँग म पनि असहमत छु, तर हामीलाई कसैको योजनामा ढाल्न वा असफल बनाउनका लागि मात्रै उनी अनसन बसेका हुन् भन्ने म सहमत छैन। उनी मुडी छन्, अरू कसैले प्रयोग गर्न खोजेको पनि बुझ्दैनन्, तर उनी आफै कसैको योजना अनुसार स्वार्थवास अनसन बसेको भन्ने कुरा म मान्दिनँ। उनी सत्याग्रही नै हुन्, उनी काङ्ग्रेसकै विरुद्धमा पनि अनसन बसेका थिए। डाक्टर केसीलाई निन्दा गरिसकेपछि प्रधानमन्त्री ओलीले माथेमा आएको प्रतिवेदनको आलोचना सुरु गरे। बैठकमा ओलीले भने, त्यो माथेमा कार्यदलको प्रतिवेदन जनविरोधी हो, प्रतिक्रियावादी हो, के को त्यसमा सकारात्मक कुरा छ भनेर भनेको। श्रेष्ठले ओलीलाई यसको पनि जवाफ दिए। बैठकमा उनले भने, त्यो एकदम गलत कुरा हो, प्रतिवेदन एकदम सकारात्मक छ, त्यो प्रतिवेदनको मूल सार नौउदारवादको विरुद्ध छ, बरु प्रतिवेदनको कुन अंश कार्यान्वयन गर्ने भन्नेबारे अहिलेको औचित्य र सान्दर्भिकतामा छलफल गर्न सकिन्छ, तर त्यो सकारात्मक प्रतिवेदन हो। प्रवक्ता श्रेष्ठले बहसमा झनै सक्रियता देखाउन थालेपछि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पनि झनै कडा रूपमा प्रस्तुत भए। उनले भने, त्रिशुलीमा फाल हालेर कसैको माग पुरा गर्छ, त्यसमा त कति निस्कन्छन् कति। डाक्टर केसीको अनसन तोडाउन भूमिका खेलिरहेका श्रेष्ठले सचिवालयका नेता सामु प्रधानमन्त्रीलाई भने, यो त तपाईहरूले साह्रै मिनिमाइज गर्नुभयो, कुरा त्यस्तो होइन, कतिजना गोविन्द केसीहरू निस्केका छन् कहाँ, त्यहाँ कुरा सत्य होइन, बरु त्योभन्दा बढी सामाजिक यथार्थ बन्यो। गोविन्द केसी चाहिँ जोगी हुन्, उनी चाहिँ गरिब जनताका निमित्त लडिराखेका छन्, तर कम्युनिस्ट सरकारले चाहिँ दमन गर्न लागिरहेको छ, गरिबहरूको विरुद्ध सरकार माफियाहरूको पक्षमा गयो भन्ने म्यासेज सम्प्रेषण भएको छ। यस्तो स्थितिमा हामीले सकारात्मक ढङ्गले यसलाई सम्बोधन गर्नुपर्छ। श्रेष्ठले यसो भनिरहँदा ओलीले कहाँ हुन्छ भनिरहेका थिए। बैठकमा सहभागी एक नेताले भन्छन्, यतिसम्म त वैचारिक बहस नै भइरहेको थियो, त्यसपछि थप झगडा भयो। बहसकै सिलसिलामा प्रधानमन्त्री ओलीले प्रवक्ता श्रेष्ठलाई प्रश्न गरे, तपाईँ सुशीला कार्की, कृष्ण पहाडी, गोविन्द केसीलाई किन भेट्ने? जवाफमा श्रेष्ठले भने, यो भेटघाट पार्टी लाइनको विरुद्ध छ भन्ने भन्नुहोस्, पार्टीको लाइन के हो भने गोविन्द केसीको जीवन रक्षा गर्ने अनि वार्ताद्वारा समस्या समाधान गर्ने, यो पार्टी लाइन कार्यान्वयन गर्न सुझाव र पहल कदमी लिँदा कसरी पार्टीको लाइन विपरीत भयो? यसरी भेटघाट गर्नु त राम्रो पो हो त। सचिवालय बैठकमा श्रेष्ठ डाक्टर केसीसँगको भेटको रिपोर्टिङ गर्दै भने, मैले गोविन्द केसीसँग पनि कुराकानी गरेँ, उहाँ दुईवटा कुरामा सहमत हुनुभयो, एउटा विधेयक फिर्ता हुनुपर्ने भन्ने अडान छाड्ने र समाधान खोज्ने, अर्को चाहिँ राजनीतिक हस्तक्षेप गर्न खोजेको कसैलाई परेको छ भने डाक्टर केसी मार्फत नै वक्तव्य दिलाउने, यो नागरिक आन्दोलन हो, कसैले पनि प्रयोग गर्न नखोज्नुहोला भनेर वक्तव्य दिन पनि केसी तयार हुनुभएको छ। बैठकमा ओली र श्रेष्ठबीच भनाभन भइरहँदा अन्य नेताहरू प्राय मौन जस्तै देखिएका थिए। प्रचण्डले भने सुशीला कार्कीसँग भेट गर्न हुँदैन थियो भन्ने भाव व्यक्त गरेका थिए, तर प्रवक्ताले यति भन्दा पनि अध्यक्षहरू सहमत नभएपछि उनले तपाईहरूको प्रवक्ता तपाईहरूसँगै राख्नुहोस् भन्दै तत्कालै लिखित राजीनामा दिएको एक नेताले सहारा पार्टीलाई बताए। डाक्टर केसीले जुम्लामा सुरु गरेको अनसनलाई सुरुमा सरकारको वास्ता नगरेपछि पार्टीभित्रबाट प्रवक्ता श्रेष्ठको पहल कदमी लिएका थिए। डाक्टर केसीको आन्दोलनका बारेमा श्रेष्ठले दुईचोटि सचिवालय बैठकको माग ओली र प्रचण्डसँग गरेका थिए। पहिलो सचिवालय बैठक डाक्टर केसीलाई काठमाडौँ ल्याउनुभन्दा अघिल्लो रात बालुवाटारमै बसेको थियो। सो बैठकले दुईवटा निर्णय गरेको थियो। पहिला डाक्टर केसीको जीवन रक्षा गर्न र दोस्रो केसीको मागलाई वार्ताद्वारा सम्बोधन गर्न। नेकपाको सचिवालयले जीवन रक्षा गर्ने निर्णय गरेको भोलिपल्टैबाट डाक्टर केसीलाई जुम्लाबाट सेनाको हेलिकप्टरमा हालेर काठमाडौँ ल्याइयो। केसीलाई काठमाडौँ ल्याएपछि श्रेष्ठले समस्याको समाधान खोज्न भन्दै विभिन्न पक्षसँग छलफल अघि बढाए। यस क्रममा उनले डाक्टर महेश मास्के, डाक्टर भगवान कोइराला, डाक्टर अर्जुन कार्की, विश्वविद्यालयका भिसी एन न्याम्सका पदाधिकारीलाई प्रवक्ता प्रधानमन्त्री ओली र प्रचण्डसँग भेट समेत गराए। साउन 6 गते बेलुका श्रेष्ठले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, मानवाधिकार कर्मी कृष्ण पहाडी र नागरिक अगुवा श्याम श्रेष्ठसँग बेग्ला बेग्लै भेट गरे र त्यसै साँझ उनी त्रिवी शिक्षण अस्पतालमा पुगेर अनसनरत डाक्टर गोविन्द केसीसँग पनि भेट गरे। यसरी सघन छलफल गरिसकेपछि प्रवक्ता श्रेष्ठले साउन 7 गते अर्को सचिवालय बैठक बोलाएर ओली र प्रचण्डसँग माग गरे। श्रेष्ठको राजीनामापछि प्रधानमन्त्रीले संसदीय दलका उपनेता सुभाष नेवाङलाई अघि सारे। प्रधानमन्त्रीकै सक्रियतामा वार्ता भयो र 10 साउनमा डाक्टर केसीका सबै माग पूरा गर्न सहमति भयो। यसपछिको भोलिपल्ट नेकपाका नेता श्रेष्ठले व्यङ्ग्यात्मक ट्विट गर्दै लेखेका छन्, डाक्टर केसी मूलत सत्याग्रही हुनुहुन्छ र उहाँले उठाउनु भएको मूल मुद्दा सही छ। माथिमा प्रतिवेदनको मूल पक्ष सकारात्मक छ। हाम्रा पार्टीका नेता कार्यकर्ताहरूले पनि बिना पूर्वाग्रह यसलाई आत्मसात गरी वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्दा तीव्र विरोध गर्नेलाई पनि अहिले धन्यवाद। डाक्टर केसीसँग सहमतिपछि प्रधानमन्त्री ओली र प्रचण्ड दुवैले श्रेष्ठलाई राजीनामा फिर्ता लिन दबाब दिइरहेका छन्। श्रेष्ठ भने राजीनामा फिर्ता नलिने अडारमा छन्। नेकपाका यस सचिवालय सदस्य भन्छन्, डाक्टर गोविन्द केसीलाई हेर्ने विषयमै मतभेद भएकाले श्रेष्ठको राजीनामा आएको हो।